कि देशैभरि प्रभाव पार्ने यो काठमाडौँ जिल्लाको नेतृत्व लगायत यो प्रदेशको नेतृत्वलाई राम्रोसँग चयन गर्न सकोस्, जसबाट यो आन्दोलनको सक्षम नेतृत्व प्रदान हुन सकोस्। म यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र कमरेडहरू, अब मभन्दा अगाडि धेरै साथीहरूले यो शुभकामना व्यक्त गर्ने क्रममा धेरै कुराहरू राखी पनि सक्नुभएको छ। खास गरेर सबभन्दा मभन्दा ठिक्क अगाडि अब यही सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड पवन मान ले चाहिँ जुन विषयहरू मार्मिकता साथ राख्नुभएको छ र धेरै विषयहरू उहाँले यहाँ प्रस्तुत पनि गरिसक्नु भएको छ। त्यसकारण म दुई तिनवटा विषयहरूमा बढी केन्द्रित हुने म कोसिस गर्नेछु। सबभन्दा पहिला त यो अहिले यस्तो बेलामा यो सम्मेलन हुन लागिरहेको छ जुन बेलामा खास गरेर पहिचानको मुद्दा चाहिँ जोरदार रूपमा उठिरहेको छ। मलाई पनि यो सम्मेलनमा आइरहँदाखेरि थोरै के थियो भने यो सम्मेलन चाहिँ हाम्रो एकदम ठिकै बेलामा परेछ, किनभने उद्वेलन भइरहेको बेला परेछ। त्यसकारण चाहिँ यो सम्मेलन चाहिँ भव्य नै हुन्छ होला, किनभने यो समाधान अब कसरी निकाल्ने भन्ने जिज्ञासा चाहिँ धेरैलाई यो पक्का पनि परेको होला भन्ने मलाई लागेको थियो, तर विविध कारणहरूले गर्दाखेरि यहाँ त्यो भएन। खैर अब त्यो हुन्छै फेरि। अब यसको साथसाथै अब यो पहिचानको मुद्दा जसरी चाहिँ सङ्घीयताबाट झिकिया छ नि, त्यो भएपछि त सिद्धिहाल्यो, सङ्घीयताको प्राणै सिद्धिहाल्यो। अब त्यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राख्नुको सङ्घीय राख्नुको पनि औचित्य छैन। के को लागि राख्ने? यहाँका जातिहरूको पहिचान चाहिँ झिक्दिने अनि सङ्घीयता भनेर चाहिँ संविधानमा राख्ने, यो कुनै औचित्यतै छैन। यो समाप्त भयो। र यो खास गरी हाम्रै लागि त जस्तो पवन कमरेडले नै भनिहाल्नुभयो, हाम्रै पार्टीको लागि त यो 7वटा प्रदेश पनि मान्य होइन नि हाम्रो लागि त, हामीले मानेकै होइन, किनभने पहिचान बिनाको सङ्घीयताको कुनै अर्थ हुँदैन। त्यसकारण हरेक प्रमुख जातिहरूको आफआफ्नो पहिचान भएको प्रदेश हुनुपर्छ भनेर हामीले 14 प्रदेश भनेका थियौँ। र प्रदेश अलिकति घटाउने सन्दर्भमा चाहिँ हामीले कम्प्रोमाइज गर्न मिल्ने चाहिँ 11 प्रदेश भनेर हामीले भनेका थियौँ, तर उनीहरूले 7वटा प्रदेश ल्याए। 7वटा प्रदेशहरूलाई जसरी भने पनि स्थापित गर्नेमा यो सरकार गयो र उनीहरूले यो काम गरिरहँदाखेरि बडो धूर्ततापूर्ण तरिकाले गरेका छन्, एकदम धुर्त्याइ बढी प्रयोग भएको छ यहाँ। ब्राह्मणवादीहरूले चाहिँ यसलाई लागू गर्दाखेरि एकदम धूर्ततापूर्ण तरिका अपनाएका छन्। जस्तो 7वटा प्रदेश भइसकेपछि त प्रदेशको नामाकरण हुनुपर्थ्यो नि, उनीहरूले गरेनन्। त्यसको नामाकरण गर्ने बित्तिकै यो संविधान लागू नै हुँदैन थियो, त्यो कसैले पनि मान्ने थिएन त्यो प्रदेशलाई। त्यस हुनाले उनीहरूले पहिला के गर्यो भने पहिले 1 नम्बर, 2 नम्बर, 7 नम्बरसम्म अब कुन के पर्ने हो के पर्ने हो, अहिलेलाई यसरी गरौँ, तपाईँहरूको माग सबै पुरा हुन्छ भनेर भनेको थियो। अनि सबै के भनेर ढुक्क भयो भने अहिले चाहिँ 1 नम्बरदेखि 7 नम्बरसम्म नाम भए नम्बर भइहाल्यो होइन, हाम्रो हुँदैन भनेको छैन कहीँ पनि होइन, अर्को प्रदेशको नाम राखिया छैन, त्यसकारण हाम्रै हुन्छ होला भनेर सबैले त्यही ठाने। अनि उनीहरूले संविधान पारित गराए। अब 1 नम्बरदेखि 7 नम्बरसम्म संविधानमा लेखिसकेपछि संविधान त पारित भयो। अब आयो नामाकरणको कुरा। उतिखेरै हामीले भनेका थियौँ नि, यो नामाकरण पछि भन्ने कुरै हुँदैन यो पहिचान त सुरुमै हुन्छ नि। जब प्रदेश गठन हुन्छ भने त्यसको पहिचान सँगै गठन हुनुपर्छ, त्यो हो नि। संसारभरि जहाँ पनि त्यस्तै हुन्छ, तर नेपालमा भएन। भयो के त भने हामी चाहिँ अब हामीले भन्न त भन्यौँ, तर हामीसँग तुरुन्तै त्यसलाई उल्टाउने शक्ति त भयो। हामीले संविधानलाई नै मान्दैनौँ भन्यौँ, तर हामीले यसलाई उल्टाउन चाहिँ सकेनौँ। तर हामीले भनेको कुरा चाहिँ इतिहासमा चाहिँ दर्ज चाहिँ भएको छ, सम्झिनु होला। पहिले भनेको थियौँ नि यो हुँदै हुँदैन, किनभने पहिचान नभएको सङ्घीयताको सङ्ख्या हालिदिएर हुँदैन, हैन? किनभने यो सङ्घीयता भनेकै पहिचानलाई झल्काउनुपर्छ। त्यसले सङ्घीयता बिनाको त सङ्घीयतै हुँदैन। यो किन राखेको भनेर हामीले भन्यौँ र यो संविधान नै खारेज हुनुपर्छ भन्यौँ, तर हाम्रो केही लागेन भयो। अब अहिले जुन बहस उठिरहेको छ त्यो चाहिँ केमा छ भने अहिले नेवा तामसालिङ मानेर जाउँ न भन्नेमा बहस भयो। हाम्रै लागि भन्ने हो भने चाहिँ यो पनि ठिक भएको छैन भन्ने हो। किनभने नेवा जातिको पहिचान त नेवाको अलग छ नि, त्यो दुईटा पहिचान मिसाइदिएर हुन्छ र? तामाङ जातिको संस्कृति पनि अर्कै छ, भाषै अर्कै छ, उनीहरूको इतिहासै अर्कै छ, सबै कुरा अर्कै छ, नेवाहरूको अर्कै छ। त्यो दुईटालाई एउटै राज्यमा कसरी मिसाउनुहुन्छ एउटा प्रदेशमा? अप्ठ्यारो कुरा हो नि। तैपनि यो प्रश्न कसरी आयो जस्तो लाग्छ भने जसरी पनि अब केही न केही नाम आओस् हाम्रो पनि, अब पुरा त भएन, केही न केही आओस् भनेर दुइटैलाई मिसाइदिउँ भन्ने नाम ल्यायो उनीहरू। मलाई व्यक्तिगत रूपमा के लागेको थियो भने अब यो चाहिँ शासक वर्गको सोचाइसँग यो मिल्दोजुल्दो आयो, यो चाहिँ यिनले पारित गर्छन् जस्तो लाग्यो। किन उनीहरूलाई सजिलो थियो नि यो गर्न, केही पनि थिएन गाह्रो उनीहरूलाई, किनभने एउटै पहिचान पनि भएन, एउटा प्रदेशमा दुईटा पहिचान भयो। दुईटा पहिचान भइसकेपछि अनि उनीहरूले चाहिँ लाद्न खोजेको कुरो लाद्न सक्ने भइहाले। अनि बाहिरबाटै मानिसहरूले मानेर आइसकेपछि त लौ ठिकै छ भन्दैन, उसलाई पनि सजिलो हो, त्यहाँ सरकार त देखिनु पनि परेन। यो त राम्रो हल थियो नि, तर त्यति पनि गरेन। यो चाहिँ अचम्मै लाग्यो। यो चाहिँ के भने दम्ब, अनि त्यहाँबाट एउटा शासक वर्गीय जुन चाहिँ प्रतिक्रियावादी वर्ग छ त्यसको वर्गीय दृष्टिकोण हो अरू जातिलाई हेर्ने, तिनीहरूलाई उत्पीडनमै राख्नुपर्छ। एउटा चाहिँ वर्गीय दम्बबाट यो आएको छ र वर्गीय एउटा चाहिँ स्वार्थ चाहिँ यहाँ राम्रोसँग झल्किएको छ। त्यसकारण चाहिँ अहिले उनीहरूले जनताबाटै मिलाएर ल्याइदिइसकेका कुरा पनि नदिनु भनेको त अनौठै भयो, अति भयो। एउटा कुरो त्यो। दोस्रो कुरो मलाई लाग्ने के भने जस्तो पवन कमरेलले नि भन्नुभयो, मैले अस्ति त्यहाँ उद्घाटनमा नि भनेको थिएँ ललितपुरमा कि नेवा जाति भनेको त यहाँ सबै भएका जनजातिहरूमध्ये सबभन्दा समृद्ध जाति हो हरेक दृष्टिकोणले। अब यहाँ खास गरेर यो राजधानीमा बाहुल्य भएको यो जातिको भएको हुनाले राजधानी त विकसित हुने कुरा हो। स्कुल कलेजहरू पहिलेदेखि नै थिए, बरु पहाडतिरका चाहिँ क्षेत्री बाहुनले पढ्न पाएन भने यहाँ आएर पढ्न पाउने कुरा हो, त्यो सुविधा काठमाडौँ उपत्यकामा भएको हुनाले। अनि उनीहरू चाहिँ सचेत पनि भए, उनीहरू असाध्यै व्यावसायिक, फेरि यो जाति चुप्प लागेर बस्दै नबस्ने होइन, र उनीहरू व्यावसायिक भएर विभिन्न ठाउँमा गएर चाहिँ आफ्ना व्यवसायहरू गर्ने। कृषिमा भन्ने हो भनेदेखि यहाँको उत्पादन हेर्नुहोस् त, थोरै जग्गामा कति उत्पादन गर्छन् यहाँका किसानहरूले। कृषिको लागि त्यति नै सिपालु। व्यावसायिक प्रशासनमा भन्नुहुन्छ भने अहिले पनि राजा ज्ञानेन्द्रको एकजना एडभाइजर त यहीँ हुनै छ, उनीहरू नभइकन कामै चल्दैन राज्य सञ्चालन गर्न, त्यति विकसित जाति हो। डाक्टर इन्जिनियर भन्नुहुन्छ भने कति हो कति सबैभन्दा बढ्ता यसैबाट छ। यस्तो विकसित जातिको पहिचान त यिनीहरूले दिएनन् भने अब मलाई लाग्छ अरूले त अब कुरै नउठाए नि हो जस्तो लाग्छ। यो त कसै गरी पनि आउनु पर्थ्यो नि। यो त तपाईँ जुन दृष्टिकोणबाट हेरे पनि यहाँ नेवा त हुनै पर्थ्यो, यहाँ राजधानीको बासिन्दाको हो, सभ्यताको एकदम अगाडि भएको जाति हो, विकसित जाति हो, सबै क्षेत्रमा अगाडि बढेको। अहिले पनि हाम्रो राजधानी यही नै हो। अब यसलाई पनि जब नेवा भनेर चाहिँ उनीहरू मान्न तयार छैनन् भने अब के कसलाई चाहिँ मान्ला नि त ल भन्नुहोस् त। अचम्म चाहिँ यहाँनिर लागिरहेको छ। अब यो उनीहरूले के गरेको हो भने अब यसले के गर्छ त भने यो शासक वर्गको मूर्खताको परिचय दिन्छ। म यसलाई मूर्खता भन्छु। अब यिनीहरू धेरै नटिक्नेतिर गयो। यसले त सबैलाई चाहिँ प्रभावित पार्छ नि। बिचराहरू त्यहाँ उसमा डबल नेकपामा भएका चाहिँ खास गरेर नेवाका नेताहरू रोइरहेछ। तर एकजना त मैले सुने, उनी हुन त नेवाका थिएनन्, तर उनले के एउटा अन्तर्वार्तामा के लेखाएको थियो भने अब म के गरौँ भनेर लेखाएको थियो, भनेको थिएँ। अब म बिख खाएर आत्महत्या गरौँ कि पार्टी छोडौँ भनेको थिएँ। अब हामीले तिनलाई के सल्लाह दिने? बिख खाएर मर्नुहोस् भन्नु पनि भएन, बिख खाएर म मरौँ कि अब म पार्टी छोडौँ भनेको थिएँ। अहिले प्रचण्डले, ओलीले त्यो भनेको मलाई आश्चर्य छैन, किनभने ओली सङ्घीयता विरोधी पहिलेदेखि नै हो, घोषित रूपमै हो त्यो ओली। तर प्रचण्ड त यो जातीय मुद्दालाई लिएर हजारौँ जनतालाई चाहिँ जनयुद्धमा लामबद्ध गरेर आएको मान्छे हो नि। अहिले पार्टीभित्र चाहिँ त्यो लागू गराउनमा पहिलो भूमिका प्रचण्डले खेलिरहेको छ। खबरदार, यो मानेन भने त्यसलाई पार्टीबाट निकालिन्छ भन्ने चाहिँ डन्डा हातमा समातेर प्रचण्डै बसिरहेको छ। मान्छेको पतनको पनि सीमै नरहने रहेछ, किनभने एक ठाउँबाट मान्छे पतन भइसकेपछि त्यसले कति के के गर्न सक्ने रहेछ भन्ने चाहिँ भन्नै नसकिने रहेछ। त्यो सबभन्दा ठुलो उदाहरण प्रचण्डै भएको छ। त्यत्रो जातीयताको मुद्दा बनेर हिरो बनेको, नायक बनेको मान्छेले अहिले आएर डन्डा लिएर बसेको छ। लु नमान त बागमती, नमान त तिमीहरू, हेटौँडालाई नमान त, ल निकालिन्छ पार्टीबाट भन्छ। उनैका मान्छेहरू फेरि के गरिरहेछन् भने अर्कातिर रोइरहेछन्। फेरि आज एउटा कार्यक्रम 1 बजेदेखि त्यहाँ छ, त्यहाँ मलाई चाहिँ उनीहरूले बोलाएको थियो, ल दाइ राम्रोसँग चाहिँ बोल्नुपर्ने भयो, आएर हामी पनि विरोध गरेका छौँ, यो चाहिँ एमसिसीको विरोध गरेका छौँ, बोलिदिनु पऱ्यो भनेको थिएँ। एकजना साथीलाई पठाएको पनि छ के के हुँदो रहेछ भनेर, ती एक अर्कातिर रोइराखेको छ। यो अवस्थामा यो पारित भएको छ। तर देखियो के भने हरेक जातिका पात्रहरू, नायकहरू, नेताहरू टेस्टमा हुन्छ। त्यसै नेता बन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, इतिहासले तिनको टेस्ट लिइरहन्छ कि तिनीहरूको परीक्षा लिइरहन्छ। अहिले यहाँ यत्रो काठमाडौँका जनतालाई भ्रम पार्ने चाहिँ एमाले, हेर्नुहोस् त, सबैभन्दा बढी भोट चाहिँ काठमाडौँबाट एमाले नै पाएको छ। एमालेको लाइन हेर्नुहोस् त, डबल नेकपाको। अब यहाँ काठमाडौँको चाहिँ महानगरपालिकाका मेयर के भन्छ, उनको हैसियत के हो? हेर्नुहोस्, अहिले यहाँको चाहिँ 3 नम्बर प्रदेशको चाहिँ प्रदेश उसको चाहिँ प्रमुख पनि चाहिँ अष्टलक्ष्मी शाक्य छ, के भन्छन् उनी? यहाँका आम जनताको अगाडि उनीहरूले के भनेर उनीहरूलाई चित्त बुझाउँछ? चुनौतीपूर्ण छ, अब त्यति सजिलो छैन। त्यसकारण इतिहासमा चाहिँ के हुन्छ भने नायक त्यसै खडा हुँदैन, उनीहरू हरेक ठाउँमा टेस्टबाट उनीहरू पास भएर आउनुपर्छ। हो, यही बेलामा हामीले अब नेतृत्व अब लिने यही बेला हो। आम जनताले त त्यही बेला सङ्कटको बेलामा हो नि त हेर्नु, सबैलाई विचार गर्ने, नत्र अघि पछि त आफ्नो काम गरेका छन्, खाएका छन्, हिँडेका छन्, कसलाई के मतलब हुन्छ। यो अहिले एउटा ठुलो सङ्कटै आएको हो। सङ्घीयता सम्बन्धी जुन सङ्कट आएको छ, म के भन्छु कमरेडहरूलाई भनेदेखि ठिकै छ, अब हामी यो सम्मेलनमा थोरै भए पनि हामी बल गरौँ, कोसिस गरौँ र अब नेतृत्व हामीले लिन सक्छौँ। यो हाम्रो लागि एक प्रकारको चुनौती पनि हो, अवसर पनि हो। चुनौती यस कारणले हो कि हेर्नु होला, ओली र प्रचण्डले डन्डा लिएर हिँडेपछि त्यसको विरोध गर्न अब यिनीहरू नदिने पक्षमा गइसकेका छन्। ठुलो योजना बनाएर आएका छन् यिनीहरू, त्यसै आएको छैन। हामीले खालि यहाँका जातिहरूलाई त्यो बुझाउन मात्रै सक्नुपर्छ। यहाँको नेवारहरू चाहिँ कमजोर छन्, उनीहरू कायर छन् भन्ने मलाई लाग्दैन, उनीहरू लड्न सक्छन्। हेर्नुहोस् न, गुठी विधेयकमा कत्रो सङ्घर्ष गरेका, आखिर त सङ्घर्षबाटै उल्टियो नि एकै दिनमा। त्यत्रो सङ्घर्ष गर्ने चाहिँ मान्छे आज कहाँ हराए? हो, उनीहरूले सायद यो गुठीभन्दा यसलाई महत्त्वपूर्ण ठानेछन् क्यारे जस्तो ठान्नु पर्यो। हामीले यो बुझाउन सकेनौँ कि त्यो गुठीभन्दा नि यो ठुलो थियो भनेर बुझाउन हामीले सायद सकेनौँ। अब बुझाउनुपर्छ। जनतैको सङ्घर्षले त्यो गुठी विधेयक खारिज भयो। हुन त अब हामीले पनि त्यो गुठी विधेयकमा हाम्रो नेवा राष्ट्रिय मुक्ति मोर्चाको त आन्दोलनै गरेको थियो नि। पहिले आन्दोलन गर्ने त हामी हौँ। अनि हामीले चाहिँ त्यो विधेयक जलाउँदाखेरि मेरो यहाँ हातै पोलेको चाहिँ 3 दिनसम्म विषय भएको थिएन। पछाडि भएर चाहिँ के अरे के के भयो भनेर चाहिँ पवनजीलाई सोध्छु त सुरेशजीलाई हामीले चाहिँ बोल्न भनेर पठाएको, राजनीतिक पार्टीलाई त बोल्न नदिने भएको छ, कृपया तपाईँहरू यहाँ बस्न त पाउनुहुन्छ, बोल्न पाउनुहुन्न भनेर भन्दैछ। आन्दोलन हामी गर्ने, लड्ने, तर हामीलाई नै पाखा लगाउने काम पनि भयो, ठिकै छ। त्यो भए पनि हामीले विषय जुन उठेको थियो त्यो सही विषय उठेको थियो, जनताले आफ्नो अधिकार पाएकोमा हामीले खुसी व्यक्त गर्यौँ। त्यो गर्नु पनि एकदम स्वाभाविक थियो, किन हामीलाई दिएनन् भनेर त्यसलाई ठुलो विषय बनाएर हामीले चाहिँ अब यिनीहरूसँग बदला लिइन्छ, ठिक गरिन्छ भन्नेतिर त जानु भएन नि जनतासँग त, ठिकै छ। किनभने हामीलाई त्यहाँ पस्न दिएपछि बिग्रिन्छ भनेर उनीहरूलाई दबाब आयो, यिनलाई घुस्नै दिनु हुँदैन भन्ने छ नि अहिले त। यो क्रान्तिकारी माओवादीलाई कहीँ घुस्नै दिनु हुँदैन। अब पहिले देजमा भन्ने चिन्दैन थियो, अब चिनिहाले, यो देजमालाई नि कतै घुस्न दिनु हुँदैन। देखिहाल्नु अस्ति एउटा जुलुस लिएर जाँदाखेरि लाठीचार्ज गरेको थाहा पाइहाल्नुभयो। उप प्रधानमन्त्रीले भेट्न आऊ भनेर बोलाउँछ, भेट्न जुलुस लिएर जाँदाखेरि बाटैमा लाठीचार्ज गर्न लगाउँछ। त्यसैले भनेपछि उनीहरू हाम्रा विरुद्ध जसरी खडा भएका छन् त्यो त बुझिने नै कुरा हो, त्यो बुझिएको छ। तर यहाँका जनतालाई अब हामीले यो गुठी विधेयकभन्दा कम चाहिँ छैन भनेर हामीले बुझाउन सक्नु पर्यो। अब सायद उनले नबुझेर हो कि, अब बुझाउनु पर्यो। यति नै बेला अब हामी कुन चाहिँ वास्तवमा चाहिँ त्यो जातिको लिडर को स्थापित हुने हो भन्ने कुराको अन्तिम फैसला त भएको छैन नि, हुँदैछ। अब इतिहास त अगाडि बढ्दैछ नि, होइन? यहाँ चाहिँ हामी चाहिँ नेता हौँ भनेर चाहिँ एमालेका मान्छेहरू चाहिँ नेतृत्व गर्नेहरू हामी हौँ उपत्यकाका, काठमाडौँ त हाम्रो वर्चस्व हो भनेर भन्दै थिए। अब त्यो वर्चस्वलाई हामीले ध्वस्त पारिदिनुपर्छ। यही इस्यु यो हाम्रो लागि धेरै महत्त्वपूर्ण इस्यु हो। अब हामीले अभियान चलाउनुपर्छ। अब सङ्घीयताको बारेमा हाम्रो पहिचान खोज्ने तिमीहरू हो भन्नुपर्छ। हिजो अस्ति एउटा कार्यक्रम भएको थियो हाम्रो दलित एउटा 7वटा दलितहरूको सङ्घर्ष समिति, हाम्रो राम नेपाली त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूकै पहलमा चाहिँ भएको हो। त्यहाँ आहुतिजीलाई बोलाउँदा आहुतिजीले एउटा कुरो भन्नुभयो, मैले खुब याद गरेँ दलितहरूको विषयमा। उहाँले भनेको दलितका विषयमा भन्थ्यो हो, दलितहरूलाई यस्तो अन्याय भइरहेछ, सारा भइरहेछ, तर अर्को थरी दलित चाहिँ मजाले सत्तामा मोज मजा गरिरहेछ। दलितका अनेक सङ्गठनहरू छन्, कोही ऊँट जस्ता सङ्गठन छन्, कोही हात्ती जस्ता सङ्गठन छन्, कोही कस्ता सङ्गठन छन्। अब ऊँट जस्तो सङ्गठनकोले त ऊँटले त घाँस खाने नै हो, घाँस खाएर बसिरहेछन् भन्नुहुन्थ्यो कि उहाँ। एक थरी घाँस खाने दलित छन् भन्नु, उहाँ दलित भएर भने हुनाले त्यो सुहायो, उहाँले त्यो एउटा पीडा पोख्नुभयो हो। अब यहाँभित्र पनि नेवाभित्र पनि कतिवटा वर्ग निक्लिने हो, को को निक्लिने हुने हेर्दै जाउँ न अब। तर तिनलाई चाहिँ अब तिनीहरूको परीक्षा पनि को को घडी पनि आउँदैछ। फेरि जसले चाहिँ जातिप्रति घात गर्छ, राष्ट्रप्रति घात गर्छ, त्यसलाई हामीले चाहिँ संरक्षण गर्ने कुरा त आयो, त्यसलाई क्रस गर्नको निम्ति उसलाई ननङ्ग्याएको भने त हामी स्थापितै हुन पाउँदैनौँ। त्यो पनि ठिक हो, म पनि ठिक हुँ भनेर पनि काहीँ हुन्छ हो? हुँदैन। दुईवटा मध्ये एउटा ठिक हो नि अब। त्यसकारण यो अब हाम्रो लागि अवसर पनि आएको छ। अब हामी एकातिर हेर्दाखेरि त अधिकार पाइएन, त्यो एउटा चित्त दुखाइको कुरा पनि छ। र अब मानिलिउँ त अहिले यसो अर्को पाटोबाट हेर्दाखेरि नेवा ताम्सालिङ भनेर राखिदिएको भएदेखि त अहिले आन्दोलन सान्दोलन केही नहुने रहेछ, केही पनि हुने थिएन वास्तवमा, शान्ति हुन्थ्यो, उदाहरण हो भन्ने थियो। यिनीहरूले नि त्यही भनेर भाषण गर्थे, तर यिनीहरूले त्यति पनि दिएनन्। त्यस कारणले गर्दाखेरि यो अन्तर्विरोध खडा भएको छ र यो अन्तर्विरोधलाई अब हामीले उपयोग गर्नु पर्यो। क्रान्तिको पक्षमा यो अन्तर्विरोधलाई हामीले प्रयोग गर्नुपर्छ। अब यो इस्युलाई लिएर कमरेडहरू तपाईँहरूले अब गइहाल्नुपर्छ, हामी ढिलो गर्नु हुँदैन। र अहिले पनि थोरै समयमा पनि यस्तो एउटा इस्यु छ, यसलाई हामीले ठिकसँग जनताको बिचमा पुर्याउन सक्यौँ भने हामीले जसरी हाम्रो राष्ट्रिय सम्मेलन जुन स्पिरिटका साथ एउटा सम्पन्न गर्ने भनेर सोचेका थियौँ त्यो पैदा हुन सक्छ। अझै पनि त्यो सम्भावना छ। त्यसो हुनाले तर हामीले के गर्नु पर्यो भने हामी घरैमा बसेर चाहिँ त्यो परिस्थिति पनि बनायो भएर हाम्रो अगाडि आइदिनेवाला चाहिँ छैन। मजाले घरमा गएर सुत्ने बस्ने अनि त्यहाँबाट भव्य रूपले चाहिँ सम्मेलन, राष्ट्रिय सम्मेलन गर्ने भनेर त्यो हुँदैन, त्यो मिल्दै मिल्दैन, त्यो विज्ञानको नियमसँग पनि मिल्दैन, त्यो कहाँबाट हुन्छ त्यो कुरा। त्यसकारण चाहिँ हामी त अब कसिएर लाग्नुपर्छ।
त्यसकारण पवन मान कमरेडले भने जस्तै अब चाहिँ हामी पनि एउटा टेस्टमै छौँ। अब यस्तो अवसर इतिहासमा कमै आउँछ हामीलाई पनि। एउटा यो विषय हो। अर्को एउटा विषय, यिनीहरूले यो किन मूर्खता गरिरहेका छन् भने यिनीहरूले चौतर्फी आक्रमण गरिरहेका छन्। एउटा त यहाँका जातिहरूमाथि आक्रमण गरे, यो ठुलो आक्रमण हो। पहिचान मेटिदिन्छु भनेर सङ्घीयताको लडाइँ त्यत्रो लड्ने जनताहरूलाई तिमीहरूको सङ्घीयतै खोजिदिन्छु भनेर जुन आँटेका छन्, यो एउटा धृष्टता गरेका छन्, यो मूर्खता हो। त्यति मात्रै होइन, अब अहिले उनीहरूले भ्रष्टाचार पनि चरम अवस्थामा गरेका छन्, चरम भ्रष्टाचार पनि यति बेलै गरेका छन्। ल हेर्नुहोस्, बेरोजगारी पनि यति बेलै छ, सारा चिज यति बेलै भइरहेको छ। अर्को राष्ट्रिय स्वाधीनताको मुद्दा पनि यतिखेरै उठिरहेको छ। अब लिम्पियाधुरा, कालापानी र लिपुलेख, यो मुद्दा अहिले एकदम चर्कै रूपमा उठेको छ। अब जनताकै कुरा गर्नुहुन्छ भने जनता भने कस्तो हुँदो रहेछ भने अनौठै हुन्छ नि जनता भने। अब जनताले भने बेलामा उठिदिएन भनेर त अब जनतासँग रिसाउनु त भएन, हामी पनि गणेश मानजी जस्तो हुनु त भएन। गणेश मानजीले भने त ठिकै हो नि। अब 15 सालमा चुनाव जित्यो नेपाली कङ्ग्रेसले, दीपावली मनाए, ए काङ्ग्रेसले जित्यो भनेर। 17 सालमा राजाले त्यही सरकारलाई बीपी कोइराला, गणेशमान लगायतकालाई लगेर जेलमा हालिदियो, सुन्दरी जलमा। सुन्दरी जलमा जेलमा हाल्दा पनि दीपावली नै मनाउने, जे गर्दा पनि दीपावली नै मनाउने भने अनि यो जनता यस्तो हो भनेर उहाँले भन्नुभयो। झोक चलेर भन्यो अब बुढालाई, होइन? त्यस्तो त हुनु हुँदैन थियो नि। अब फेरि गर्नुहुन्छ कि जनता भने त्यस्तै हुँदो रहेछ, जनता भनेकै त्यस्तो हुँदो रहेछ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हामीले यो अहिले कालापानी, लिम्पियाधुरा अनि लिपुलेखको कुरा आजको कुरा होइन नि। यो कालापानीमा सेना राखेको त 57 वर्ष भइसक्यो, खोइ यो अहिलेसम्म उठेन। हामीले उठायौँ, कसैले ध्यान दिएन। पोहोर साल मात्रै हामीले चाहिँ पार्टीले नेकपा क्रान्तिकारी माओवादी अनि युवा लिग अनि देजमो भएर अफिस अफिसमा गएर ल हेर्नुहोस् यस्तो नक्सा किन तपाईँले राख्नु भएको, यो त हाम्रो नक्सा लिम्पियाधुरै छैन भनेर गएको होइन त। यहाँ जाने कैयौँ साथीहरू हुनुहुन्छ, हामीलाई थाहै थिएन भने तिनीहरूले, हामीले थाहा त दियौँ नि, त्यत्रो प्रचार गऱ्यौँ। अनि देजमोको चाहिँ अभियानै चलायौँ हामीले, मेची महाकाली अभियान, त्यही दुईटा झन्डा हालेरै चाहिँ देशभरि चाहिँ हामीले घुमिरहेका छौँ, सारालाई बुझायौँ। त्यो बेलामा हाम्रो राष्ट्रियता खोसियो, खतम भयो भनेर मान्छे उत्रिँदै उत्रियो, हामीदेखि बाहेक अरू कोही आउँदै आउँदैन। ए हो र, साँच्चै हो भने यस्तो भएको भए त एकदम नराम्रो भएछ भने त्यति। अब जनतासँग रिसाएर त भएन। तर अहिले चाहिँ के गर्यो भने अर्कै प्रसङ्गमा भारतले छाप्यो है त्यो नक्सा, उसको अर्कै प्रसङ्ग थियो। किनभने अहिलेको चाहिँ एउटा कट्टर हिन्दूवादी, हिन्दू फाँसीवादी सरकार जुन बीजेपीको छ, त्यसले मुसलमानलाई किनारा लाउनको लागि थुप्रो षड्यन्त्र गर्दैछ। र जम्मू कश्मीरमा चाहिँ मुसलमानहरू केन्द्रित छन्। त्यो मुसलमानहरूलाई चाहिँ भारतमा मिसाउनको निम्ति चाहिँ सन् 1947मा चाहिँ के गर्यो त भने उनीहरूले 370 नम्बरको धारा जोडिदिए। हेर्नुहोस् है कत्रो अन्याय भएको छ तिनीहरूलाई। 370 नम्बरको धारामा उनले के लेखे भने यहाँका कश्मीरका जनताहरू मुसलमानहरू यो भारतभित्र चाहिँ बस्नको निम्ति उनीहरूलाई स्वतन्त्रताको ग्यारेन्टी गरिन्छ भने। कतिसम्म ग्यारेन्टी गरिएको थियो भने जम्मू कश्मीरका मान्छेहरूले भारतको संविधान मान्नै पर्ने बाध्यता थिएन, संविधान पनि मान्नु पर्दैन थियो, उनीहरूले राष्ट्रको झन्डा पनि मान्नु पर्दैन थियो। ल हेर्नुहोस्, उनको आफ्नै झन्डा बनाएको थियो कश्मीरको। त्यस्तो गरेर चाहिँ त्यो आधारमा चाहिँ उनीहरू भारतमा मिसिए। अहिले 370 धारै खारिज गरिदियो। अब उनीहरू कहाँ जाने हो? 370 धारा खारिज गरेपछि उसले के गर्थ्यो, जम्मू कश्मीरलाई दुईटा राज्य बनाइदियो, एउटा राज्यलाई दुईटा बनाइदियो, एउटा कश्मीर बनाइदियो, अर्को चाहिँ लद्दाख बनाइदियो। लद्दाख र ऊ दुईटा छुट्याइदिएपछि त उसले नक्सा बनाउनु पऱ्यो नि फेरि। हो, त्यही सन्दर्भमा उसले नक्सा बनाएको थियो, नेपाल पनि उतैतिर मिसाइदियो, लिम्पियाधुरा, कालापानी, लिपुलेख उतै मिसाइदियो। हो, त्यो चाहिँ नक्सा आइसकेपछि चाहिँ अब मान्छेलाई अब चाहिँ भयो होला, हामीले गरेको प्रचारले नै अलिअलि काम दियो होला, पोहोर पनि भन्थे यिनीहरू चाहिँ यसै हो पो रहेछ भन्ने पऱ्यो होला। तर जे होस्, हामीले भने बेला त जनता उठेनन्, अहिले उठे। हामीले भने बेला उठेनौँ, अहिले उठ्ने जनतालाई भन्नु त भएन नि। अहिले उठे पनि उठे ठिकै भयो, राम्रो। हामीले भने बेला उठेको भए अब एक डेढ वर्ष अगाडि यो आन्दोलन चलाइन्थ्यो होला, तर उनीहरूले टेरेनन्। अब अहिले उठे पनि राम्रै भयो। र त्यसकारण चाहिँ के हुँदो रहेछ भने जनता उठ्नको निम्ति पनि परिवेश हुँदो रहेछ। त्यसै हुनाले लेनिनले के भन्नुभएको छ भने हामी राजनीति गर्ने मान्छेहरू चाहिँ कुरो पहिल्यै बुझिहाल्छौँ अब यस्तो हुन्छ भनेर, तर जनता चाहिँ के हुन्छ भने हामीले भनेको कुरा पनि सुन्छन्, तर उनको आफ्नै चाहिँ अनुभवले त्यो नबुझिकन मान्दैनन्। आफ्नै अनुभवले बुझ्नुपर्छ क्या। अहिले त्यही कुरो भएको छ। हामीले यो सरकारलाई के भन्यौँ भने उनीहरूले चाहिँ कम्युनिस्टको सरकार भने, हामीले के भन्यौँ भने यो प्रतिक्रियावादी सरकार हो भन्यौँ। ल हेर्नुहोस् त, यो त सरकार बन्नुभन्दा अगाडि नै भनेको हो नि त हामीले, तर त्यो जनताले पत्यायो त पत्याएन। आखिरमा यो त प्रतिक्रियावादी हो रहेछ नि त, प्रतिक्रियावादी हो रहेछ त यो जनताकै सबै अधिकारहरू खोज्दैछ नि त। अहिले आएर त जनतालाई के भयो भने हो रहेछ त, अहिले आएर थाहा हो, बल्ल यिनीहरू विरोध गर्न थाले। हो, जनता भने त्यस्तै हुन्छ नि, ढिलो गरी बुझिदिन्छ, हामीले भने बेला बुझिहाल्दैन। त्यो भनेर हामी चाहिँ हार खानु चाहिँ हुँदैन। जहिलेसम्म बुझ्दैनन् भनेको छ भनेको छ, हिँडेको छ हिँडेको छ, हामीले गर्ने त्यही हो। अहिले जनताले बुझ्दै गएका छन्, राम्रो कुरा छ। त्यसकारण उनले चौतर्फी आक्रमण गर्ने सिलसिलामा अहिले भारतले बनाएको नक्सालाई खारिज गर्नको निम्ति चाहिँ अब जो नेपालमा चलिरहेको छ, नेपालमा अतिक्रमणका विरुद्ध जो चाहिँ आन्दोलन उठ्नेवाला छ, जनताहरूमा सकबगाहट छ, सबै सर्वत्र विरोध भइरहेको छ त्यसको। अब त्यो कुरामा चाहिँ सरकार मोदीको दलाल न हो यो ओली, मोदीले उसलाई बनाइदिएको, मोदीले उसलाई हटाइदिन्छ। अनि ऊ किन मोदीको विरोध गर्छ? गर्दैन, यसले त गर्दै गर्दैन ओलीले त। त्यसो हुनाले अब गर्नेवाला छैन उसले। हामीले मागहरू राखेका छौँ, त्यो कुनै पनि उसले पुरा गरेको छैन। त्यसकारण अब एउटा राष्ट्रिय स्वाधीनताको मुद्दा उठ्छ उठ्छ। कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो भन्ने नारा त उठ्छ उठ्छ, त्यो कसैले रोकेर रोकिनेवाला छैन। अब हाम्रो भूभाग एक इन्च पनि हामी छाड्दैनौँ भनेर हामी जसले उठाउँछ जनताको नेतृत्व त्यसैले गर्नेवाला छ। अब हो, एउटा अवसर इतिहासले हामीलाई त्यो पनि दिएको छ। हेर्नुहोस्, अब यो अवसरलाई लिनको निम्ति अब हामीले के भनेका छौँ भने वर्गीय लडाइँ पनि यहाँ अगाडि बढ्छ, जनजीविका अनि यहाँ जनतन्त्र र राष्ट्रियता तिनटै कुराहरू एकदम अहिले जोखिममा छ। यो सरकार तिनटैको विरुद्धमा छ। यी सबै कुरालाई हामीले उठाउनुपर्छ। त्यसकारण यो जातीय आन्दोलन पनि त्यही एउटा रूप हो यसको। र हाम्रो पार्टीले भनेको के हो भने यो सबै आन्दोलनलाई उठाएर केन्द्र चाहिँ केलाई बनाउनुपर्छ भने हामीले चाहिँ राष्ट्रिय स्वाधीनतालाई बनाउनुपर्छ। किनभने देशै रहेन भने त कोही नेपाली पनि रहँदैन। हामीलाई सोझै प्रश्न गर्दा त हामीले भनेको कुरा होइन कसैले भन्नै मिल्दैन। तपाईँलाई यो देश चाहिएको छ कि छैन भन्यो भने मलाई चाहिँ चाहिएको छैन भन्ला कोही कसैले भन्छ? ओलीले नि भन्दैन नि, मैलाई चाहिएको छ भन्छ नि। अहिले त हामीले के प्रश्न गर्छौँ भने यो देश तपाईँलाई चाहिएको छ कि छैन? चाहिएको छ भने आन्दोलनमा आउनुहोस्, खाइसक्यो त भारतले, ल आउनुहोस्। हामीलाई त्यस्तो इस्यु चाहिँ इतिहासले हामीलाई दिएको छ। यो हामीले बनाएर भएको होइन, यो सङ्घर्षको क्रममा यो हुन्छ हुन्छ, इस्युहरू यस्तो उठ्छ। म तपाईँलाई उदाहरण दिउँ एउटा। चिनमा चाहिँ जापानले हमला गर्यो, हमला गरेर आक्रमण गर्यो। आक्रमण गरिसकेपछि अनि चिन कम्युनिस्ट पार्टीले पुरा नीति बदल्यो। पहिला चाहिँ कुमिङताङको विरुद्ध लड्ने भनेर भनेको थियो, जब जापानले आक्रमण गरेपछि अब राष्ट्रिय युद्धमा जानुपर्छ, अब लड्ने होइन कुमिङताङसँग, कुमिङताङसँग मिलेर अब चाहिँ जापानसँग लड्नुपर्छ भन्ने नीति ल्याए र साराले नारा लगाए, चाइनिजले चाइनिजलाई मार्नु हुँदैन, चाइनिज चाइनिज एक हुनुपर्छ भन्ने। हेर्नुहोस्, त्यो प्रभाव कतिसम्म धेरै पर्यो भने यो कुरा लिएर गइसकेपछि च्याङकाइसेकको सेनामा विद्रोह हो, त्यहाँ ठुलो लडाइँ सङ्घर्ष भयो दुई लाइन। अब हामीले यो लडाइँ सङ्घर्षलाई चर्काउनुपर्छ। हेर्नुहोस्, अहिले एमाले भित्र जुन चर्किरहेको छ, यी हाम्रा चाहिँ खास गरेर नेवारका नेताहरूलाई भेट्नुपर्छ हामीले। के हो त तपाईँ चुप लगाएर बस्ने? यो अन्तर्विरोधलाई हामीले चर्काउनुपर्छ।
र त्यतिखेर चाहिँ कुमिङताङको चाहिँ जुन सत्ता थियो, त्यसको जुन सेना थियो, त्यो सेनामा ठुलो विभाजन आयो। त्यसका 4जना त्यहाँका कमान्डरहरूले विद्रोह गरे। विद्रोह गरेर तिनीहरूको चाहिँ सियान हेडक्वार्टर बनाए र उनीहरूले सियान विद्रोह गर्ने भयो भन्ने थाहा पाएपछि च्याङ काइसेक त्यहाँ आयो, उनलाई सम्झाउन भनेर। उनीहरूको कुरा मिलेन अनि राष्ट्रपतिलाई नै उनीहरूले बन्दी बनाए, उनीहरूले गिरफ्तार गरेर राखे। त्यहाँबाट कम्युनिस्ट पार्टीका माओलाई च्याङ काइसेक चाउ एनलाईहरूलाई टेलिग्राम पठाए, हामीले च्याङ काइसेकलाई बन्दी गरेर बनायौँ, अब के गर्ने भनेर भने, यसलाई मार्ने हो कि के गर्ने हो भने। अनि उहाँहरूले बैठक गर्न मार्न दिनु हुँदैन यसलाई, अहिले नमार, हामी आउँछौँ, वार्ता गरौँ ल, सुरक्षित राख भनेपछि सियान काण्ड भनेर इतिहासमा चर्चित छ चिनको इतिहासमा। म एकचोटि संजोगले त्यहाँ सियानमा एउटा सेमिनार हुने रहेछ र म त्यहाँ गएर नि हेरेँ, त्यो सियान शानदार ठाउँ पनि रहेछ। अहिलेसम्म त्यो किल्लालाई सुरक्षितै राखेका छन् चाइनिजहरूले, त्यहाँ सियान काण्ड भनेर भनिन्छ। पछि गएर जब च्याङ काइसेकले मानेन, नमानेपछि उसको श्रीमतीलाई झिकाए, उसले भन्दा नि मानेन, कसैले भन्दा मानेन, र लास्टमा गएर ऊ चाहिँ हस्ताक्षरसम्म मात्र गर्न तयार भयो, त्यहाँबाट छोडिदिए। पछि गएर उसले त्यसको विरोध गर्यो, तर त्यहाँबाट थुप्रो सेनाहरू विद्रोह गरेर आए। चाइनिज चाइनिज मिल्नुपर्छ भने, चिन जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ भनेर आए। र वास्तवमा कम्युनिस्ट पार्टी धेरै शक्तिशाली त्यसपछि भएको। त्यसको 4 वर्ष, 3-4 वर्षपछि त पुरा सत्तामा कब्जा गरिहाल्यो नि कम्युनिस्ट पार्टीले। त्यो चाहिँ के भयो त भने त्यो इस्यु चाहिँ त्यस्तो चाहिँ महत्त्वपूर्ण त्यो वरदान साबित भयो। त्यसकारण अहिलेको जुन राष्ट्रिय स्वाधीनताको विषय उठेको छ यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यसैबाट हो क्रस गर्ने। हिजोसम्म हामीले भन्दाखेरि सुन्दै नसुन्ने मान्छेहरू, हामीसँग डराएर टाढा भाग्ने मान्छेहरू अहिले हामीसँग आउँछन् हाम्रो कार्यक्रम। मैले यो बिचमा करिब करिब यो एक महिनाको बिचमा म धेरैतिर यो कार्यक्रममा म आफै सहभागी भएको छु। जस्तो हामीले यहाँ 4 गते र 16 गतेको कार्यक्रम गऱ्यौँ। 16 गतेको कार्यक्रममा हामीले एकजना 92 वर्षको मान्छेलाई उभ्यायौँ। अहिले राष्ट्रियताको मुद्दा ऊ त्यस्तो थियो र उहाँ आएको न हो, नत्र माओवादी कहाँ जान ती बुढा किन आउँथे? आउँदैन थियो। किन यो विषय कसले उठाएछ? यसले उठाएछ, लेजमले उठाएछ। ल जाऊ, कति राम्रो भाषण गर्नुभयो उहाँले, हामी सबैलाई उत्साहित गराउनु भयो। त्यहाँबाट यो कार्यक्रम गरेर म पोखरा गएँ। पोखरामा फेरि एउटा गोष्ठी राखिएको थियो। गोष्ठी राखेको चाहिँ त्यहाँ सोच्दै नसोचेका मान्छेहरू त्यो गोष्ठीमा उपस्थित भए। त्यहाँ पिएन क्याम्पसका चाहिँ नि प्रोफेसरहरू, त्यहाँबाट गएर सबै पार्टीका मान्छेहरू त्यहाँ उपस्थित भए। यहाँ त्यो उपस्थित भइरहँदा चाहिँ फेरि एउटा चाहिँ के पर्यो भने अरू पार्टीका चाहिँ त्यस्तो मान्छेहरू उपस्थित भए। एउटा हल लिएको थियो, त्यहाँ ती 70-75 जना अट्थ्यो होला त्यो हलमा। 40 जना चाहिँ हाम्रा पाहुनाहरू, 30 जना चाहिँ हाम्रा पो भए। अब मलाई त लाजै जस्तो आज उहाँ पवनजीले भन्नुभयो नि, अब हाम्रै पहल यहाँ घुम्दै आउँदा अस्ति 7वटा दलित सङ्गठनहरूको हाम्रै पहल कतिमा भयो। एक प्रकारले भन्नुहुन्छ भने हाम्रै प्रशिक्षण पो गयो त्यहाँ त। सबैले तपाईँले नेतृत्व गर्नुपर्छ हो भन्छन् अरू अरूले, सबैले हामीलाई। अनि हिजो चाहिँ भव्य भएछ, हिजो साथीहरूले अलिक ध्यानै दिएछन्, हिजो राम्रो भएछ। म चाहिँ जान सकिनँ, तर चाहिँ मैले सोधेको थिएँ, ए त्यो साथीहरूको आयो अहिले खुसी भएर त्यहाँ खप्नु खानु छैन, त्यहाँ राम्रो कार्यक्रम भएछ। त्यस हुनाले अहिले यो माहौल सबैतिर बनिएको छ। त्यसपछि म नवलपुर गएँ, नवलपुरमा त्यस्तै देखियो। काङ्ग्रेसको एकजना नेता रहेछ, त्यहाँको लेक्चरर पनि रहेछ। उनले चाहिँ के भन्यो भने लास्टमा, हुन त विचार त मिल्दैन, तर मलाई चाहिँ एउटा ठुलो सौभाग्य के पाइयो भने यति राम्रो लेक्चर मैले सुन्न पाएँ। यहाँ आएर म कन्भिन्स मात्रै भइनँ कि मेरो जिन्दगीमा यति राम्रो लेक्चर मैले सुनेको थिइनँ भनेर भने। माने धेरै मानिसहरूले अब हामीतिर आकर्षित भएका छन्। माहौल, राष्ट्रिय माहौल बनेको छ। अब यसलाई हामीले प्रयोग गर्नुपर्छ। अब तपाईँ हामी यो बेलामा पनि नआए, जाँगर आएन भने कहिले नै आउँदैन हामी। अब हामीले जाँगर चलाउनु पर्ने आवश्यकता छ। अर्को एउटा कुरो म के राख्छु भने यो एमसिसीको विषय, राष्ट्रियता सम्बन्धी विषयमा यहाँ दुईटा कुराहरू उठेका छन्, हेर्नुहोस् है, ध्यान दिनुपर्ने विषय। एउटा के छ त भने अहिले एमसिसीको विषय पनि उठेको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय एउटा उठेको छ। त्यो चाहिँ के अरे इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसीको कुरा उठेको छ। यो इन्डो पेसिफिकको कुरा चाहिँ उठाइदिएर, एमसिसीको कुरा उठाइदिएर अब यो अलिलाई छायामा पार्न खोजेका छन् फेरि एक थरीले। हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने हुन्छ हामीले। इन्डो पेसिफिकको कुरा गरेर अब चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा चाहिँ छायामा पारिदिने, मान्छेको ध्यान उता मात्रै तानिदिने, अनि यो चाहिँ केही पनि होइन भनिदिने, यो एउटा छ। त्यसकारण अर्को कुरा के छ भने हामीले यो लिम्पियाधुराको कुरा गर्ने तर चाहिँ एमसिसीको कुरा नउठाउने। एमसिसीबाट चाहिँ के हुँदैछ यो बुझ्नु जरुरी छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो के हो भने अमेरिकाको एउटा फौजी रणनीति हो, फौजी रणनीतिको एउटा अङ्ग हो। यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने उसले जुन ल्याएको छ त्यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको उसले उसको परराष्ट्र मन्त्रालयले बनाएको एउटा डकुमेन्ट हो। हुन त त्यहाँ मन्त्रालय भन्दैन, उसमा चाहिँ अमेरिकनहरूले मन्त्रालय भन्दैन, मन्त्रीलाई पनि मन्त्री भन्दैन, त्यहाँ मिनिस्टर भन्दैन नि, त्यहाँ प्रधानमन्त्रीको सिस्टम पनि छैन, प्रधान के अरे राष्ट्रपति छ। त्यसकारण उनीहरूले त्यो स्टेट डिपार्टमेन्ट भन्छ, स्टेट डिपार्टमेन्टले ल्याएको डकुमेन्टमा यो कुरो प्रष्ट छ। जसले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई समर्थन गर्छन्, सक्रिय पार्टनरहरू छन्, ती सक्रिय पार्टनरलाई सहायता दिने यो एउटा माध्यम हो भनेर भन्छ। सोझै जो एक्टिभ पार्टनर छ त्यसैलाई सहायता दिनको निम्ति यो ल्याएको हो भनिएको छ। हेर्नुहोस्, त्यसले सबै कुरा व्याख्या गरेको छ। अनि यो सहायता दुईटा कुरामा मात्रै लागू हुन्छ। एउटा यो बिजुलीको तार, हाम्रो ठुल्ठुला चाहिँ जलविद्युत आयोजनाबाट तार लैजानेमा त्यसको प्रयोग हुन्छ। अर्को चाहिँ रोड कन्स्ट्रक्सनमा। उनीहरूले कतिसम्म गरेका छन् भने यो अप्पर कर्णालीको हामीले विरोध गरेका छौँ, त्यहाँ त लुटै भएको छ अप्पर कर्णालीमा। अप्पर कर्णालीबाट त्यो बिजुलीको तार भारतसम्म पुर्याउने चाहिँ लाइन बन्दैछ, त्यसैबाट, त्यही पैसाबाट। ल हेर्नुहोस्, त्यो पैसा भारतको स्वार्थमा प्रयोग हुँदैछ। र त्यसैमा के भनिएको छ भने यो योजनामा चाहिँ भारतको सहमति हुनुपर्छ भनिदिएको छ। भारतले त्यो पैसा आफ्नो स्वार्थमा लगाउँछ। ल हेर्नुहोस्, अनि त्यसको अडिट गर्न, आम्दानी खर्च इत्यादिको अडिट गर्न नेपाल सरकारले पाउँदैन, अमेरिकाले गर्छ अडिट। अनि त्यो कुरामा विवाद भयो, अब हामीले नि विवाद गऱ्यौँ, सारा भयो। अहिले त्यो विवाद चाहिँ डबल नेकपामा गयो, त्यहाँ दुई फ्याक भयो। भीम रावलहरूले चर्कै विरोध गरे, उसले प्रमाणसहित यो चाहिँ यसैको अङ्ग हो, त्यसकारण हामी चाहिँ अब यदि यो 55 अरब रुपियाँ चाहिँ सहायता लियौँ भने, एमसिसीबाट सहायता लियौँ भने अब हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ फौजी रणनीतिमा जोडिन पुग्छौँ, अमेरिकाको फौजी चाहिँ अन्तर्राष्ट्रिय फौजी सङ्गठनसँग जोडिन पुग्छौँ, हामी स्वतन्त्र राष्ट्र ठहरिँदैनौँ, असंलग्न राष्ट्र हुँदैनौँ। सबै कुरा उनले त्यो प्रमाणमा ल्याए। त्यो राम्रोसँग अध्ययन गरेर उनले त्यहाँ बहस गरेका थिए, मैले नि उनले गरेको सुनेको थिएँ, राम्रोसँग उनीहरूले गरे। अनि पछि गएर प्रचण्डले चाहिँ के भन्यो भने सबैले आफ्ना विचारहरू राखे। अब ओलीहरूले त उसँग चाहिँ सबै पैसा लिइवरी सहमति भित्रभित्र गरिसकेका छ, परराष्ट्र मन्त्रीले त त्यहाँ गएर हस्ताक्षर गरेर आइसकेका छ, अब उनीहरूले त जसरी पनि गर्नै पर्छ। अनि ओलीका पक्षका मान्छे चाहिँ यो गर्नुपर्छ भनेको छ। भीम रावल लगायतकाले यो सबैको विरोध गरेको छ। अनि प्रचण्ड चाहिँ अध्यक्षता गरेको उसले के भन्यो भने अब यो नटुङ्गिने भयो, अब के गरी टुङ्ग्याइने हो भने अब अमेरिकालाई नै सोध्नु, तिमीहरूको यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भने त्यही अनुसार भन तिमीहरूले, होइन भने होइन भन भनेर प्रचण्डले त्यसरी त्यो कुरालाई अब अमेरिकासँगै सोध्ने भनेर टुङ्ग्याएको थियो। तर अमेरिकनले के गरिदियो भने यो हो भनिदियो अमेरिकाले, यो त इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो नि, यो ढाँट कुरा गर्ने कुरै छैन भनेपछि प्रचण्ड त्यहाँबाट चुप लागेछ। र अब उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजीबाट ल्याउँदैछन्। यो गरिएको के हो भने चाइनालाई घेर्नको निम्ति।
अहिले अमेरिकाको प्रतिस्पर्धी मुख्य चाहिँ चाइना हो अन्तर्राष्ट्रिय रूपमा। त्यो चाइनालाई घेर्न सबभन्दा सजिलो नेपालबाट हुन्छ, किनभने उनीहरूको विवादित भनेर विवाद उठाएको तिब्बत भन्ने प्रान्त चाहिँ ठ्याक्क हाम्रो सिमानामा पर्छ। तिब्बती शरणार्थीहरू यहाँ नेपालमा छन्। भारतमा भएका तिब्बती शरणार्थीलाई नेपालमा ल्याउन कुनै गाह्रै छैन, किन पासपोर्ट छैन, भिसा छैन, केही छैन, घरबर्ती ल्याइदिए भइहाल्यो यहाँ। ल हेर्नुहोस्, अनि ती त जम्मै चाहिँ अहिलेको कम्युनिस्ट सरकार विरोधी हुन्, उनीहरूले प्रयोग गरिराखेका छन्। अनि एकातिर जनमत त्यताबाट सृष्टि गर्ने, अनि यो इन्डो पेसिफिक स्ट्राटेजीबाट अब यहाँ अब सम्पूर्ण चाहिँ वैज्ञानिक उपकरणहरू यहाँ जडान गर्ने। अब त्यसको निम्ति चाहिँ पाँचखाल उसले हेऱ्यो भन्ने कुरो चर्चामा आएको थियो, पाँचखाल काभ्रेको, किनभने त्यहाँ ठुलो अलिकति फराकिलो ठाउँ छ, पाँचखालमा लगेर उनीहरूले त्यो संयन्त्रहरू जडान गर्ने। अब चीनका विरुद्ध त्यसरी गतिविधि गरेपछि अब के हुन्छ त? चीनको चाहिँ यहाँको राजदूतले भनिसके, यो बहस चलिरहँदाखेरि उनले अस्ति एउटा मैले वक्तव्य पढेको थिएँ उनको, त्यो पढ्दाखेरि उनले के भनेको थिएन भने नेपालले सहायता कुनै पनि देशसँग लिन पाउँछ, आफ्नो विकास गर्नलाई सहायता लिन पाउँछ, त्यसमा हाम्रो कुनै पनि भनाइ छैन, तर त्यो सहायता कस्तो हो भन्ने चाहिँ नेपालले बुझ्नुपर्छ भने त्यही पर्याप्त हो नि त। चिनले ल्याउन पाउँदैन हुँदैन त भन्दैन नि, एउटा देशले अर्को देशको परराष्ट्र मामलामा हस्तक्षेप त गर्न पाउँदैन, तर उनको भनाइ प्रश्नै थियो, पाउन त पाउँछ नेपालले, तर विचार गरेर ल्याउनुपर्छ, त्यो आफ्नो हितमा छ कि छैन भनेर। यदि त्यो जबरजस्ती ल्यायो भने हुनेवाला के छ त? अब यहाँ अमेरिकाले नेपालमा बसेर चीनका विरुद्ध चाहिँ फौजी कारवाही गर्न थाल्यो भने चीनले हेरेर बसिरहन्छ? बस्दैन। पहिले त यहीँका उपकरणहरूमाथि ठोक्ने भयो, मिसाइल त पहिले यहीँ पड्किने भयो नि त नेपालमा। ल हेर्नुहोस्, चाइनिज मिसाइल त यहीँ झर्ने भयो अब, किनभने अहिले वासिङटन त हान्दैन यहाँबाट त, जहाँबाट उसले यहाँ ठिक्क पारेको छ त्यहीँ हान्छ। अनि हाम्रो देश के हुने हो त भन्दा कुरुक्षेत्र हुने हो हाम्रो देश, कत्रो खतरा छ। त्यसकारण चाहिँ यो विषयमा अब हामीले नेपाली जनमत तयार गर्नुपर्छ। यिनीहरू कति राष्ट्रघाती छन् होइन, राष्ट्रघातको पनि कुरूप उदाहरणहरू छन् यहाँ। यस्ता राष्ट्रघाती त अरू देशमा पनि छन् कि छैनन् जस्तो यस्ता राष्ट्रघातीहरू छन्। र यिनलाई अब कसरी जनताको बिचमा नङ्ग्याउने हो, यिनीहरूका विरुद्ध यसलाई कसरी असफल गराउने, अब हामी त्यसको निम्ति चाहिँ अब जनआन्दोलनलाई सृष्टि गर्ने हो। त्यसकारण हाम्रो अगाडि दुई तिनवटा महत्त्वपूर्ण चाहिँ अवसरहरू आएका छन्, तिनलाई प्रयोग गरेर अब प्रतिक्रियावादीहरूलाई नाङ्गे झार पारेर क्रान्तिकारी शक्तिलाई फेरि स्थापित गर्ने अवसर चाहिँ अहिले हामीलाई आएको छ। अब यसलाई हामीले सबै भएर प्रयोग गरौँ र हरेक आन्दोलनहरूलाई अब यसैसँग लगेर जोडौँ, अब हरेक सङ्घर्षहरूलाई त्यसैसँग लगेर जोडौँ र आम जनताको चाहिँ एउटा जनआन्दोलन बनाउँ। तेस्रो राष्ट्रिय जनआन्दोलन अब हामीले उठाउँ। अब उठ्ने सम्भावना आधारहरू अब बन्दै गएका छन्। मैले भने मान्छेहरूले हामीलाई पटक्कै पहिले हामीदेखि डराउने मान्छेहरू अहिले हामीसँग नजिकिया छन्। उनीहरूले बोलाएको कार्यक्रमलाई बोल्दिन आउनुहोस् भनेर उनीहरू बोलाउँछन्, तपाईँहरूसँग मिलेर हामी कार्यक्रम गर्छौँ। कैयौँ चाहिँ स्वतन्त्र बुद्धिजीवीहरू जस्तो अब भैरव रिसालहरू भए, पहिले चाहिँ प्रधान न्यायाधीश भएको सुशीला कार्कीहरू, यिनीहरूको पनि एउटा समूह छ। उनीहरूसँग नि हाम्रो कुराकानी हुँदाखेरि उनीहरू के भन्थ्यो भने अगाडि बढ्ने तपाईँहरूले हो, किन तपाईँहरू त पार्टी हो नि, हाम्रो त पार्टी होइन, हामी त एउटा व्यक्तित्वहरू हौँ, हामी देशको माया लागेको छ, हामी आफ्नो ठाउँबाट केही गर्न चाहन्छौँ, तर त्यसको निम्ति त पार्टी नै चाहिन्छ नि। त्यो पार्टी त तपाईँहरूको छ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामीहरू पछाडि छौँ, हामीहरू पछाडिको सपोर्ट के चाहिन्छ हामी गर्छौँ भनेर उनीहरू तयार भएका छन्। यस्तो राम्रो अवसर हामीलाई आएको छ, त्यसकारण यसलाई उपयोग गर्नको निम्ति अब तपाईँ हामी अब कसिएर लागौँ। हाम्रो सक्रियता पुगेको छैन, निश्चित कुरा हो, र हामीले जो चाहिँ समस्याहरू देखिरहेका छौँ ती बिस्तारै सङ्घर्षको दौरानमा, क्रान्तिको दौरानमा हल हुँदै जान्छन्। र अब हामीले यही दौरानमा हुने हाम्रो चाहिँ नेवा राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ राष्ट्रिय सम्मेलनलाई पनि यदि आन्दोलन उठ्यो भने 1-2 हजार किन, हामी 5-7 हजारकै जुलुस लान नै सक्छौँ। यदि आन्दोलन उठ्यो भने फलानु दिन त्यही जुलुसलाई नै हामीले आन्दोलन बनाइदिने नि, किन नहुने? त्यो सम्भावना छ। हामी अब लागौँ र यो सम्मेलन भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना फेरि व्यक्त गर्दै म अहिले आफ्नो संक्षिप्त मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।